स्ट्रङ अथवा बलियो कसरी बन्ने? किनभने जीवनमा केही गर्नका लागि, सफलता प्राप्त गर्नका लागि, सबैलाई जित्नका लागि बलियो हुन आवश्यक छ। जो बलियो छ त्यसले जित्छ अथवा त्यसले सफलता प्राप्त गर्छ, जीवनमा केही न केही गर्छ। स्ट्रङ हुनु पर्यो, पावर हुनु पर्यो, तपाईँमा क्षमता हुनु पर्यो। त्यो क्षमता, त्यो सिप, त्यो बलियोपन कहाँबाट ल्याउने त, कसरी प्राप्त गर्ने? दर्शकवृन्द, आजको भिडियोमा हामी यसका बारेमा चर्चा गर्नेछौँ। म हुँ ईशान ढकाल। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला र भिडियोलाई अन्तिम समय हेर्ने प्रयास गर्नुहोला। दर्शकवृन्द, बलियो बन्नका लागि हामीले विशेष गरी दुईवटा कुरामा ध्यान दिनुपर्दछ। एउटा मानसिक स्वास्थ्य र अर्को शारीरिक स्वास्थ्य। जब मानसिक रूपमा तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको शरीर पनि स्वस्थ हुन्छ र तपाईँको शरीर स्वस्थ छ भने तपाईँको मनसाय अथवा तपाईँको मानसिक स्वास्थ्य पनि स्वतः बलियो हुन्छ। त्यसकारण बलियो हुनका लागि बेसिक कुरा भनेको स्वस्थ हुनु हो। स्वस्थ कसरी बन्ने त? अब मानसिक स्वास्थ्यको कुरा गरौँ। हाम्रो मानसिक स्वास्थ्य भनेको तपाईँको सोच कति स्वस्थ छ। मानसिक स्वास्थ्यका लागि विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँको विचार स्वस्थ छ भने तपाईँको ब्रेनले सही रूपमा काम गर्छ। तपाईँको दिमागमा स्वस्थ कुराहरू हुनु पर्यो। भन्नुको मतलब सकारात्मक सोच। तपाईँको सोच माथिल्लो स्तरको हुनु पर्यो। तपाईँको विचारलाई बिगार्ने खालको सोच कहिले पनि नराख्नुहोस्। तपाईँको सोचले तपाईँको विचारहरूलाई फिल्टर गर्छ। तपाईँ जस्तो सोच्नुहुन्छ तपाईँको विचारहरू पनि त्यत्तिकै राम्राहरू आउँछन्। त्यसकारण राम्रो सोच्नुहोस्, उच्च सोच्नुहोस्, सकारात्मक सोच्नुहोस् तपाईँको मानसिक स्वास्थ्यका लागि, आफ्नो स्वस्थ राम्रो बनाउनका लागि। त्यो विचारहरू स्वस्थ आउनका लागि हामीले विशेष गरी मेडिटेसनमा ध्यान दिने, योग, ध्यान, योग र ध्यानले तपाईँको विचारहरूलाई निकै राम्रो बनाउँछ। ध्यान गर्ने गर्नुहोस्। ध्यान गर्नुको मतलब के हो भने विचारलाई एकत्रित गर्नु हो, एक ठाउँमा राख्नु हो, वर्तमानमा बाँच्नु हो। वर्तमानमा तपाईँ बाँच्नुहुन्छ भने तपाईँमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। वर्तमानमा बाँच्नका लागि हामीले ध्यान गर्नुपर्दछ। हाम्रो ध्यानलाई केन्द्रित गर्ने एउटा माध्यम भनेको ध्यान हो। ध्यान गर्ने गर्नुहोस्। त्यस्तै ब्रेनलाई बलियो बनाउनका लागि फुडहरू, खानाहरू, त्यस्तै स्वस्थकर खानाहरू खाने गर्नुहोस्। प्र्याक्टिस गर्ने गर्नुहोस्। ब्रेनका लागि प्र्याक्टिस, तपाईँको दिमाग चलाख बनाउनका लागि त्यस्तै खालको प्र्याक्टिसहरू गर्ने, जसले गर्दा तपाईँको ब्रेन एक्टिभ रहोस्, चलाख रहोस्, तपाईँले धेरै तरिकाले सोच्ने बन्नुहोस्, समस्याहरू छिटो समाधान गर्ने हुनुहोस्, विचारहरू सधैँ सकारात्मक आउन्। यसरी हामीले मानसिक स्वास्थ्यलाई ध्यान राख्नु र शारीरिक स्वास्थ्यका लागि तपाईँलाई थाहा छँदैछ, हामीले खानपानमा राम्रो विचार गर्ने, स्वस्थकर खानाहरू खाने, बिहान व्यायाम गर्ने, एक्सर्साइज गर्ने, यसरी योग गर्ने, शरीरका लागि योग प्राणायामहरू गर्ने। यसरी हामीले आफ्नो स्वास्थ्यलाई ध्यान दियौँ भने हामी स्ट्रङ हुन्छौँ, बलियो हुन्छौँ। तपाईँको विचार बलियो हुन्छ, तपाईँले आफूले गर्न लागेको कामलाई सही तरिकाले गर्न सक्नुहुन्छ। अनेक ढङ्गले तपाईँले त्यसलाई सफल बनाएरै छाड्नुहुन्छ। यदि तपाईँको मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य छ भने तपाईँ एक किसिमको तपाईँमा ऊर्जा, सकारात्मक ऊर्जा भरिन्छ, जसले गर्दा तपाईँले काम गर्ने क्षमता बढ्छ। दर्शकवृन्द, बलियो हुनका लागि शारीरिक र मानसिक स्वास्थ्यलाई विशेष ध्यान दिनुहोस्, प्र्याक्टिस, अभ्यास गर्नुहोस्। जति तपाईँ अभ्यास गर्नुहुन्छ त्यति नै तपाईँ बलियो हुनुहुन्छ। अवश्य पनि तपाईँको स्वास्थ्य निकै महत्त्वपूर्ण छ जीवन।